नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। तपाईहरूको माझमा उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज हाम्रो नयाँ टेलिसिरियल बुहारीको संसारको एकजना अभिन्न अङ्ग बाजे उपनामले चर्चित व्यक्तित्व हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हाम्रो यस लोकप्रिय कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ बा, धेरै धेरै धन्यवाद छ।
तपाईँको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल कस्तो रह्यो भन्नु नि, अब त्यस्तै रह्यो, जस्तो थियो त्यस्तै रह्यो।
त्यस्तै भन्नाले कस्तो त्यस्तो रह्यो त?
त्यस्तै भन्नाले जुन मैले चाहिँ बाल्यकालमा चाहिँ यसो चाहिँ बिताएको थिएँ पड्काएर।
के पड्काउनु भयो त्यस्तो?
अब के पड्काउनु नि, बाल्यकालमा पड्काउनु भने के गुच्चा त हो नि, गुच्चा पड्काएर चाहिँ बित्यो।
क्या मिठो आन्सर दिनुभयो, गुच्चा पड्काउनु भयो। त्यो जमानामा गुच्चा खेल्ने साथीहरू धेरै हुन्थे तपाईँहरूका?
या धेरै हुन्थ्यो बा, धेरै हुन्थ्यो। गोजीभरि चाहिँ गुच्चा हालेर लिएर आउँथ्यो है। अनिखेरि त्यो गुच्चा देखेपछि चाहिँ यसो चाहिँ जित्न पर्यो, यसको गुच्चा नयाँ नयाँ किनेर ल्याएछ भन्थे। धेरै साथीहरू थिए, केटा साथी पनि थिए, केटी साथी पनि थिए।
गुच्चा धेरै रमाइलोसँग खेल्नुभयो त्यसो भए।
खेल्ने मात्रै हो र पड्काउने भने गुच्चै पड्का पड्काएर फुटाइदिएँ पनि मैले त।
बाल्यकालमा तपाईँलाई खेल्न भन्दा पढ्नमा त्यति रुचि भएन, खेल्नमा मात्रै?
अब ऊ बेला अब पढ्न के मन लाग्थ्यो र भने सबै खेल्ने खेल्ने पऱ्यो, खेल्ने खेल्नेको बथाना परेपछि त के पढ्न मन लाग्छ र।
तपाईँले कतिसम्म पढ्नुभयो?
मैले पढेँ, त्यो किताबमा भएको जति छ त्यतिसम्म पढेँ, मजाले पढेँ।
तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
भयो, धेरै वर्ष भयो। धेरै वर्ष चाहिँ म कलाकारिता क्षेत्रमा लागेको धेरै वर्ष भयो, तर चिनिने चाहिँ अहिलेसम्म कसैसँग चिनिया छैन, देखिया छैन। दुई चारजनाले चाहिँ यो चाहिँ बाजे हो भन्छन्, म त्यसैमा खुसी छु। अब मिडिया क्षेत्रमा लागेको त 20-22 वर्ष भइसक्यो। अब यो सिरियल क्षेत्रमा लागेको चाहिँ भयो 5-6 वर्ष भयो।
मिडिया क्षेत्रमा कुन कुन मिडियामा काम गर्ने अवसर जुट्यो तपाईँलाई?
मैले अब चाहिँ काठमाडौँका चाहिँ विभिन्न एफएम स्टेसनहरूमा चाहिँ यसो चाहिँ रमाइलोसँग चाहिँ कार्यक्रमहरू चाहिँ गर्थेँ, भ्याली बाहिर पनि गर्थेँ, टेलिभिजनमा पनि गरेको छु, गरेको थिएँ, अब छु भन्दा पनि थिएँ। अहिले चाहिँ अब यसो चाहिँ छैन, अब घरतिरै व्यस्तता, यस्तै रमाइलो गर्दा हिँड्ने बस्ने, मकै चपाउने, केटकेटीमा गुच्चा पड्काउने, बुढो भएपछि दाँत नभए पनि मकै चपाउने, फुल उठ्ने मकै क्या।
भनेपछि मकै खुब मिठो लाग्छ तपाईँलाई?
मकै भटास कसलाई मिठो लाग्दैन होला। अहिलेका केटाकेटीलाई चाहिँ खालि त्यो के अरे चाउमिन, चाउ चाउ, मोमो, पिज्जा भन्छन्। हामीलाई चाहिँ मकै भटास रोटी, पान रोटी, कोदा रोटी गम गम खाने बानी लाग्यो बच्चादेखि। अहिले नि पायो भने त सड्काउँछु दुई चारवटा रोटी।
भनेपछि तपाईँ अहिले पनि तपाईँलाई कोदो फापरको पिठो, रोटी, ढिँडो, आँटो खुब मनपर्छ?
साह्रै मनपर्छ बा, साह्रै मनपर्छ। अब त्यस्तो पौष्टिक आहार मन नपर्ने चाहिँ नचिन्नेलाई मात्र हो बाउ नाति।
बाजे, अनि तपाईँले कलाकारिता क्षेत्रमा लागेको धेरै वर्ष भयो भन्नुभयो, कलाकारको अवस्था कस्तो छ अहिले?
अब कलाकारको अवस्था कस्तो हुनु नि, चलेका कलाकारहरू फिल्मतिर छन्, नचलेका कलाकारहरू सिरियलतिर छन्। अब चलेका कलाकारहरू पैसा गोजीमा राख्छन्, नचलेका कलाकारहरू फोकटमा गएर सिरियल खेलेर बस्छन्। त्यस्तै छ बा, त्यस्तै छ।
कलाकारिता क्षेत्रमा चल्नको लागि के गर्नुपर्छ बा?
चल्नको लागि अलिकति आफ्नो त्यो मौलिक अभिनय गर्नुपर्छ। जस्तै म त चलेको छैन, किनभने मैले समय अलिक धेरै दिइनँ क्या, समय दिनुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, आफ्नो त्यो मौलिक चाहिँ अभिनय एक्टिङ गर्नुपर्ने हुन्छ। प्यान्डङ र पुन्डुङ बोलेर हुँदैन। अलि चाहिँ नि कस्तो रोना धोना सिन छ भने रोना धोना तरिकाले यसो चाहिँ बोल्नु पर्यो, आँसु झार्नु पर्यो। फाइटको सिन छ भने अब फाइट एक्सन जान्नु पर्यो, उड्नु पर्यो, गुड्नु पर्यो। त्यस्तो भयो भने चाहिँ अलिकति टिक्छन्, नत्र भने त्यहाँबाट सिनेमा चाहिँ टेलिसिरियलबाट चाहिँ झिक्छन्, टिक्दैनन्, झिक्छन्।
तपाईँ यति राम्रो अभिनय गर्नुहुन्छ, अभिनयमा यति राम्रो दखल राख्नुहुन्छ, कलाकारिता क्षेत्रमा प्रवेश गर्ने सुरु चरणमा आउने व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म बुढो मान्छे के सन्देश दिनु नि, अब मैले दिने भनेको चाहिँ आउनुहोस्, आफ्नो अभिनय छ भने नलुकाउनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। अब मेहनत गर्नुपर्छ, घरमा नि समय मिलाउनुपर्छ होइन। अनि अब यसो चाहिँ अब घरमा पनि एक्टिङमा चाहिँ यसो चाहिँ गर्न सिक्नलाई ऐनामा गएर बोल्नुपर्छ, कोठाभित्र बोल्नुपर्छ कि कसो।
त्यो एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। तर अहिलेको समयमा कलाकारिता क्षेत्रमा त्यति राम्रो छैन भन्ने गर्छन्, यो विषयमा तपाईँको धारणा के छ?
के त्यति राम्रो छ मान्छेमा विदेशमा गएर भ्याएर चाहिँ हराएर चाहिँ उतै बसेर चाहिँ मासु भात छोडेर चाहिँ चाउमिन पिज्जामा लागिसक्यो। अब छैन भनेको छ उहाँ मान्छे त उहाँ अस्ट्रेलिया गई, क्यानाडा गई, दुबई गई भनेर भिसा लगाएर उडिसक्यो, किन छैन? मेहनत गर्नुपर्छ छ नि। मान्छेले उहाँ पैसा चाहिँ नि सिरियलमा लागेर चाहिँ पैसा कमाएर घर बनाउनेतिर लागेका छन्, हो कि होइन?
तपाईँलाई के लाग्छ, भाइरल ठिक कि चर्चित ठिक?
चर्चित ठिक नै, भाइरल त एकछिन आउँछ, खोलामा चाहिँ यसो छालाको जस्तो माथितिर सर्र भिजाउँछ, ओहो लारमा भन्छन्, अनि त्यो खोलो सुक्दै जान्छ, अनि माथितिर नै तलतिर सक्यो। अब टिकेको सिकेको बिकेको भने सधैँभरि भइरहन्छ। अब चाहिँ नि जो कुराले घाम जुन चाहिँ सधैँ आकाशमा रहिरहन्छ, ताराहरू चाहिँ आकाशमा यसो चाहिँ देखिन्छन् सर धेरै, अनि कता हो कता त्यस्तै हो।
भनेपछि अहिले तपाईँको विचारमा भाइरल हुनुभन्दा पनि आफ्नो अभिनयलाई तिखारेर आफ्नो अभिनय प्रदर्शन गरेर चाहिँ चर्चित हुनु बेस्ट भन्ने तपाईँको धारणा।
त्यही भन्छु बा, त्यही भन्छु म बुढो मान्छे, त्यही त हो नि। आफ्नो तिखार्नु पर्यो क्या, बच्चामा चाहिँ नि तिखारे छैन त्यो पेन्सिल, त्यस्तै गरी आफ्नो कला गला सबै तिखार्नु पर्यो, समयलाई पनि मिलाउनु पर्यो। अब के गर्नु, यो कुराकानी धेरै नै छ बा, अब फेरि पनि कुराकानी गरौँला। अहिलेलाई बाजेको घाँटी यसो सकसकायो, कुराकानी पार्ट टूमा हालौँला है त।
हजुर, धेरै मिठो कुराकानी गर्नुभयो बा। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सोध्न छुटाएको र यहाँले भन्न चाहेको त्यस्तो कुनै विशेष कुराकानी छन् भने यहाँले भन्न सक्नुहुनेछ।
अब बाबुले सोध्न छुटाएको धेरै छन् कुरा, जति गऱ्यो त्यति आउँछ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो म बुढो मान्छेको कुरा चाहिँ धेरै आउँछ, अरूको बरु थोरै आउला होइन। सोध्नुपर्ने पनि धेरै छन्, थोरै छैनन्, भन्नुपर्ने पनि धेरै छन्, थोरै छैनन्। जति बोल्यो त्यति आउँछ, जति खोल्यो त्यति देखिन्छ भने जस्तै यो कुराहरू कहिले सकिँदैनन् होइन। कुरा जता लग्यो त्यतै जान्छ, कुरो पनि त्यतै जान्छ। त्यस्तै आजले चाहिँ यस्तै है त। ल त
अन्तिममा केही भन्न चाहनुहुन्छ कि तपाईँ?
अन्तिममा चाहिँ बुढो मान्छेले हेर्ने, बुढो मान्छेको सिरियल आउँदैछ बुहारीको संसार, एनके फिल्मको प्रस्तुति एनके युट्युब च्यानलमा हरेक हप्ताको चाहिँ यसो चाहिँ 37 बजे आउँछ। हेरेर चाहिँ साथ दिनुहोला, सेयर गर्नुहोला। रमाइलो कमेडी, सामाजिक र हाम्रो पुरानो रीतिरिवाज चलिचलन चाहिँ हामीले देखाउन खोजिरहेका छौँ। मौलिकता नहराओस्, सबै सामु चाहिँ आफ्नो चाहिँ पुरानो कुराहरू चाहिँ आओस्, देखियोस् र मन आनन्द होस् भन्ने किसिमले चाहिँ हामीले यसो सिरियल ल्याएको छौँ। हेरेर साथ दिनुहोला। सम्पूर्ण दर्शकवृन्दलाई मेरो चाहिँ नमस्कार, न्यानो माया छ है त। ल त म छुट्टिन्छु, बाई बाई। बुढो मान्छे।